नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँको विजय आवाज उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। नेपाली कला क्षेत्र त्यति धेरै चहल पहल त गरिरहेको छैन, तर पनि जे जस्ता घटनाहरू घटेका छन्, जे जस्ता गतिविधि भएका छन्, ती कुराहरू चाहिँ तपाईँमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने धेरै कुराहरू थाहा पाउनुहुनेछ। दर्शकवृन्द, पत्रकार दिनेश सिटौलाको निधन भइसकेपछि अहिले सिनेमा इन्डस्ट्रीमा एउटा बहस फेरि छेडिएको छ। पत्रकार दिनेश सिटौला चलचित्र पत्रकार सङ्घ नेपालका निवर्तमान अध्यक्ष मात्र होइन, थुप्रै सिनेमाका प्रेस संयोजक पनि थिए दर्शकवृन्द। तर पत्रकार सिटौला प्रेस संयोजक रहँदै गर्दा उनको निधन भएपछि एउटा कुरा के उठेको छ भन्दा उनलाई थुप्रै निर्माताले पैसा दिन बाँकी थियो। थुप्रै निर्माताका चेक आज पनि उनका ड्रोयरमा छन्। थुप्रै निर्माताले उनलाई पैसा नदिएपछि कतिपय अवस्थामा त सिटौलाले आफै ऋण काटेर विशेष गरी पत्रकारहरूको जुन विज्ञापनको पैसा छ त्यो तिर्दिएका रहेछन्। र थुप्रै निर्माताले हलमा कार्यक्रम गरेर पैसा नदिएपछि सिटौलाले आफ्नै गोजीबाट पैसा निकालेर उक्त कार्यक्रमको पैसा पनि तिरिदिएको भन्ने कुरा आएको छ। विशेष गरी मिडिया संयोजकहरू चाहिँ अलिकति यस्तो कुरामा प्रताडित हुने गरेको, पीडित हुने गरेको र सिनेमा रिलिजभन्दा अगाडि निर्माताले निकै ठुलो कुरा गर्ने, यतिको विज्ञापन गर्छु, त्यतिको प्रचार गर्छु भन्ने, तर सिनेमा चलिसकेपछि विज्ञापन गरेको पैसा नदिने मिडिया संयोजकलाई, जसको कारणले गर्दा मिडिया संयोजकहरू मानसिक तनावमा पुग्ने गरेको भन्ने खबरहरू पनि सार्वजनिक हुन थालेका छन्। र अहिले सिटौलालाई बाँकी रहेको जति पनि रकम छ, जो जसले दिन बाँकी छ, ती निर्माताहरूलाई पैसा दिनको लागि र कसैको श्रम शोषण नगर्नको लागि फिल्मीकर्मीहरू र चलचित्र पत्रकारहरूले अपिल गरिरहेका छन् सामाजिक सञ्जालबाट। यो चाहिँ एउटा महत्त्वपूर्ण र गहन विषय बनेको छ सिनेमा इन्डस्ट्रीभित्रको। मेरो आग्रह छ, दिनेश सिटौला हामीमाझ हुनुहुन्न, तर उहाँले जति पनि काम गर्नुभयो, फिल्म इन्डस्ट्रीको लागि काम गर्नुभयो, निर्माता निर्देशकको लागि काम गर्नुभयो, कलाकारको लागि काम गर्नुभयो, तर थुप्रै पटक मानसिक तनाव बेहोरेर काम गर्नुभयो। थुप्रै पटक निर्माताले प्रेसर दिने तर पैसा नदिने, कामको प्रेसर दिने तर पैसा नदिने कारणले गर्दा सिटौलाले बारम्बार कहीँ कतैबाट ऋण लिएर हुन्छ या कतैबाट सापटी मागेर हुन्छ पैसा तिरिदिएको देखिन्छ। यस कारणले गर्दा हाम्रो पनि आग्रह छ, कृपया सिटौलाको जति पनि निर्माताले पैसा दिन बाँकी छ, बाउन्स चेक छन्, चेक अड्किएका छन् वा दिन बाँकी छ, कृपया दिनुहोला। किनकि मानवीयता भन्ने चिज पनि हुन्छ, कसैको श्रमको शोषण चाहिँ गर्न हुँदैन। यो आग्रह छ। र चलचित्र पत्रकार सङ्घ नेपाल, त्यस्तै गरी सिटौलाको परिवार, केही फिल्मीकर्मीहरूले नै यसको बारेमा पहल गरिरहेका छन्। हाम्रो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली बक्स अफिसमा चलचित्र आबाट आमाले केही रौनकता फर्काएको छ। चलचित्र आबाट आमा रिलिज भएको आज पाँचौँ दिन भयो र तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको शुक्रबार र शनिबारसम्म 1 करोड 1 लाख ग्रस कलेक्सन थियो भनेर मैले तपाईँलाई हिजै जानकारी गराइसकेको छु। तर आज सिनेमाको नयाँ आँकडा आएको छ र अब यो सिनेमा 2 करोड नजिक पुगेको छ। यो सिनेमाको मङ्गलबार 1 बजेसम्म चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसले जति पनि हलबाट आफ्नो जुन व्यापार छ त्यसलाई तानेको हुन्छ, त्यहाँ पुग्दासम्म 1 करोड 80 लाख रुपियाँ ग्रस कलेक्सन भइसकेको छ र सम्भवतः आज बेलुकासम्म सिनेमाको व्यापार 2 करोड नजिक वा 2 करोड कट्ने सम्भावना छ। र तपाईँलाई म जानकारी गराउँ, मक्सिर यता चलेका कुनै पनि सिनेमाले बक्स अफिसमा 2 करोड ग्रस कलेक्सन गरेको देखिँदैन। त्यस कारणले गर्दा रिलिज भएको पाँचौँ दिनसम्म आइपुग्दा 2 करोड लगभग व्यापार गर्न सफल भएको चलचित्र आबाट आमाको व्यापारलाई सुखद मान्नुपर्छ र यसले माहौल फर्काइदिएको छ। र हामी भन्ने गर्छौँ नि, कुनै पनि स्टारले आफूले लिएको पारिश्रमिक चाहिँ कम्तीमा पनि व्यापार गरेर फर्काउने ल्याकत राख्नुपर्छ भनेर हामी भन्छौँ। पल शाहले आफूले लिएको जुन पारिश्रमिक छ त्यो पारिश्रमिक मलाई लाग्छ कम्तीमा पनि पहिलो दिन नभनौँ दोस्रो दिनसम्ममा उनले फिर्ता गरिदिइसकेका छन् दर्शकवृन्द। यस कारणले गर्दा पल शाहको स्टारडम फेरि एकपटक देखिएको छ।
अब यो सिनेमाको लाइफ टाइम कलेक्सन कति हुन्छ भन्ने कुरा त सिनेमाको कथावस्तु, दर्शकले यसलाई कसरी हेर्नुभयो भन्ने कुरामा बढी भर पर्छ। तर सिनेमाले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ र सिनेमा हेरेर दर्शकहरूले इन्जोय गरिरहेका छन्, रोइरहेका छन्, पारिवारिक महसुस गरिरहेका छन्। त्यस कारणले गर्दा यसको व्यापार अझै माथि जाने कुरामा त दुई मत छैन। दर्शकवृन्द, चलचित्र आबाट आमा, जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्, सिनेमामा तपाईँले पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल लगायत कलाकारलाई पाउनुहुन्छ र सिनेमाको व्यापार सुखद मान्छु म। 2 करोड लगभग पुगेको छ मङ्गलबारसम्म सिनेमाको व्यापार र अझै बुधबार बिहिबारसम्म पुग्दाखेरि सिनेमाको व्यापार तपाईँले यसो हेर्नुभयो भने 2.5 करोड 2.75 करोड पुग्न सक्छ यदि सिनेमाले डिल डेमा राम्रो कमाई गर्यो भने। त्यस कारणले गर्दा चलचित्र आबाट आमाको यो व्यापारलाई सुखद मानौँ। अब सिनेमाको लाइफ टाइम कलेक्सन कति हुन्छ त्यसको लागि त हामी प्रतीक्षा गरिरहेका छौँ र आशा गर्छु यो सिनेमाले मोहरको कलेक्सन जुन 5 करोडभन्दा माथि थियो त्यसलाई चाहिँ उछिन्नेछ भन्ने हाम्रो आशा छ। हेरौँ के हुन्छ, तर आबाट आमाले केही रौनकता भने सिनेमा इन्डस्ट्रीमा फर्काइदिएको छ। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यसभन्दा अगाडि चलचित्र हरिबहादुरको जुत्ता निर्माण गरेको टिमले अब नयाँ सिनेमा निर्माण गर्ने भएको छ र आज यो सिनेमाको घोषणा पनि गरिएको छ। तपाईँलाई जानकारी गराउँ, हरिबहादुरको जुत्ताको टिमले घोषणा गरेको सिनेमाको नाम श्रीनिवास राखिएको छ। श्रीनिवास राखिएको छ र यो सिनेमाको मुख्य भूमिकामा कलाकार हरिवंश आचार्य देखिँदैछन्। र रमाइलो कुरा, सुखद कुरा के छ भने यो सिनेमामा अब अभिषेक खड्काले काम गर्दैछन्। अभिषेक खड्का को हुन् भन्नुहुन्छ भने कुमारी भन्ने सिनेमाका मुख्य नायक हुन्। अब कुमारी भन्ने सिनेमा नचल्दै अभिषेक खड्काको क्रेज बढेको छ र अभिषेक खड्काले यो फिल्ममा काम गर्ने भएका छन्। यो आफैमा सुखद कुरा हो, किनकि अभिषेक खड्काको लागि पहिलो फिल्म बेहुली फ्रम मेघौली उनले खासै नोटिस भएनन्, तर उनको मुख्य लिड रहेको सिनेमा कुमारी रिलिज नहुँदै अभिषेकले अर्को सिनेमामा काम गर्ने पक्का भएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन सिनेमा छ यसलाई एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण हुने तयारी गरिएको छ र फिल्ममा तपाईँलाई जानकारी गराउँ हरिवंश आचार्य र अभिषेक खड्का नै मुख्य भूमिकामा रहनेछन् र यो सिनेमामा सरोज ओली र मोहित वंश आचार्यको निर्माणमा यो सिनेमा तयार हुनेछ। सिनेमालाई सजन काफ्ले र आकाश बरालले संयुक्त रूपमा निर्देशन गर्दैछन्। सजन र आकाश भनेका को हुन् भन्नुहुन्छ भने तपाईँलाई म जानकारी गराउँछु, उनीहरूले बेहुली फ्रम मेघौली भन्ने सिनेमा निर्देशन गरेका थिए। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अभिमन्यु निरबीले यो फिल्मलाई लेखिरहेका छन् र फिल्मका अन्य कलाकार र यो जति पनि सिनेमाका अरू प्राविधिक टोली छन् उनीहरूको बारेमा चाहिँ केही समयपछि जानकारी दिने निर्माण पक्षले बताएको छ। हरिबहादुरको जुत्ताले बक्स अफिसमा करिबन लगभग 5 करोड नजिकको व्यापार गरेको थियो। अब यो सिनेमाले कस्तो कमाउँछ हेर्न बाँकी छ, तर श्रीनिवासको टिमलाई धेरै धेरै शुभकामना छ। सिनेमामा हरिवंश आचार्य र अभिषेक खड्का मुख्य भूमिकामा देखिँदैछन्। दर्शकवृन्द, माघको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कुमारीको निर्माण टिमले हललाई पत्र काट्दै इमर्सिभ फर्म्याट ध्वनिको गुणस्तरमा यो सिनेमा मिश्रण गरिएको छ, त्यही अनुसारले चलाउनको लागि आग्रह गरेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मलाई अत्याधुनिक इमर्सिभ फर्म्याट ध्वनिको गुणस्तरमा मिश्रण गरिएको हो। डल्बी एटमस, DTX र औरा म्याक्स जस्ता ध्वनि प्रविधि जडित हलमा दर्शकले पूर्ण सिनेम्याटिक अनुभव लिन सकुन् भन्ने उद्देश्यले फिल्मको ध्वनि डिजाइन गरिएको जनाइएको छ। फिल्ममा समावेश गरिएको प्रविधिको यस्तो अपडेटबारे निर्देशक दिनेश राउतले हलमा काम गर्ने प्राविधिकहरूलाई पत्रचार गरेका हुन्। पत्रमा फिल्ममा प्रयुक्त ध्वनिको गुणस्तरबारे जानकारी गराइएको छ। फिल्मको ध्वनि मिश्रण र mastering sound processor fader unit 5.5 गरिएको छ। ध्वनिको डाइनामिक्सलाई सुरक्षित राख्न र दर्शकलाई वास्तविक ध्वनिको महसुस गराउन यो स्तर कायम गरिएको राउतले उल्लेख गरेका छन्। प्रदर्शन अघि नै 5.5 फेडर युनिटमा ट्रायल सो सम्पन्न गरिसकेको छ यसको टिमले। तपाईँलाई जानकारी गरौँ, हलहरूलाई 5.5 भन्दा कम भोल्युम युनिटमा फिल्म प्रदर्शन नगर्न पनि अनुरोध गरिएको छ। तपाईँलाई जानकारी गरौँ, दिनेश राउतले भनेका छन्, हामीले रचनात्मक रूपमै 5.5 फेडर युनिटलाई आधार मानेर काम गरेका हौँ। दर्शकले उत्कृष्ट अनुभव प्राप्त गरून् भन्नको लागि व्यावसायिक प्रदर्शन अघि एकपटक अनिवार्य टेस्ट रन गरिदिन हामी आग्रह गर्दछौँ भनेर पनि पत्र काटिएको छ। तपाईँलाई जानकारी गरौँ, महेन्द्र अधिकारीको निर्माणमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले आकृति राज भण्डारी र अभिषेक खड्कालाई मुख्य भूमिकामा देख्नुहुन्छ र यो सिनेमाले बक्स अफिसमा निकै राम्रो कमाई गर्ने अपेक्षा गरिएको छ। सिनेमा कुमारी शुक्रबारबाट रिलिजमा आउँदैछ। यसको केही हलमा बुकिङ खुलिसकेको छ र यो सिनेमाको लागि यसको निर्माण पक्षले हलमा काम गर्ने प्राविधिकहरूलाई पत्र काटेको छ। दर्शक दर्शकवृन्द, चलचित्र आबाट आमाको टिम यति बेला पूर्व पुगेको छ। पूर्वका थुप्रै हलमा यसका मुख्य नायक पल शाह, नायिका विपना थापा, त्यस्तै गरी कलाकार सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल पुगेका छन् दर्शकवृन्द। र काठमाडौँका अधिकांश हलमा भिजिट गरिसकेपछि अब पूर्वको टुरमा यसको टिम लागेको हो। आज पूर्वका थुप्रै हलमा दर्शकहरूको उच्च चाप छ भने पश्चिमको नेपालगञ्जमा दर्शकहरूको जुन खालको चाप छ त्यसलाई के भन्ने, उत्पात रहेको छ दर्शकवृन्द। त्यस्तै गरी दाङको भिएफएक्समा पनि दर्शकको उच्च चाप देख्न सकिन्छ। र यसको निर्माण टिम पूर्व लागिरहँदाखेरि नायक पल शाहले हामीसँग कुराकानी गर्दै विशेष गरी सिनेमा आबाट आमाले 1 करोडभन्दा माथि ग्रस कलेक्सन गर्दै गर्दा उनी कति खुसी देखिए त हामीले पललाई सोधेका थियौँ। पलले के भनेका छन् यहाँ सुन्नुहोस्।
जति माया पाइरहेको छु, सबैजना टिमले जति माया पाइरहेको छौँ हामी त्यतिमै एकदमै खुसी छौँ। त्योभन्दा बेसी के भन्ने, सबै भनिसक्नु भयो, त्यही नै हो।
जानुहोस्, एक्कासी यहाँ माया अघिसम्म यता माया थियो होइन,
माया हो।
म यता गएँ यतै माया गर्छु, यता गएँ यतै जहिले यता गएँ।
विगत यता पनि झिक्नुहोस् त, यता ठिक झिक्नुहोस्।
सिमरनजीको चाहिँ यो बिजनेस आएर कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ। पलजीले भन्नुभएको जस्तै गिभन the situation अहिले एकदमै भइरहेको बेलामा पनि हाम्रो फिल्मलाई आएर हेरिदिनु भएको छ। अझ बस रिजर्भ गरेर बुढा आमा बुवा हुम्ला जुम्लादेखि पनि आएर हेरिदिइराख्नु भएको छ। यो सब मायाको लागि चाहिँ एकदमै ग्रेटफुल, आभारी छौँ हामी सबै टिम र हामी एकदमै खुसी छौँ।
कतिले पार्ट 2 को पनि डिमान्ड गर्नुभएको छ होइन, यस विषयमा चाहिँ केही कुरा भइरहेको छ कि?
हजुर, हामी अब पार्ट 2 पनि छिटै हुन्छ होला सायद। अब पहिला पार्ट 1 सकौँ न, पहिला पार्ट 1 भर्खर आज 4 दिन भएको छ, सयौँ दिन पुऱ्याउनु बाँकी छ, सयौँ दिन पुऱ्याउँ पहिला हल हलमा हामी सयौँ दिनको केक काटौँ, त्यसपछि हामी पार्ट 2 को प्लान गर्छौँ।
त्यही त।
अब भ्याली बाहिर जाँदै हुनुहुन्छ सायद तपाईँहरू होइन, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
जसरी यो साथ दिनुभएको छ आमा हामी सम्पूर्ण टिमलाई, यसको लागि मुरी मुरी धन्यवाद छ नेपालभरिका दर्शकहरूलाई। त्यसैले हामी चाहिँ काठमाडौँमा हामी 4 दिन काठमाडौँका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी भेटेर धन्यवाद भन्यौँ, कतिले भेट्न पाएन होला। र भोलि, आज सोमबार भयो, भोलि मङ्गलबारदेखि चाहिँ सुदूरपूर्वका दर्शकहरूलाई चाहिँ, भगवान रूपी दर्शकहरूलाई चाहिँ भेट्न हामी आउँदैछौँ। बिर्तामोड, दमक र विराट चोकका हलहरूमा हामी भोलि मङ्गलबार आउनेछौँ भने बुधबार चाहिँ हामी धरान, विराटनगर र इटरीका सम्पूर्ण हलहरूमा हामी आउनेछौँ। पूर्वका सम्पूर्ण दर्शकहरूलाई चाहिँ रेडी भएर बस्नुहोला, हामी सँगै मुभी हेर्नलाई रेडी भएर बस्नुहोला भन्न चाहन्छु। त्यसपछि हामी चितवन, पोखरा हुँदै सुदूरपश्चिम र पश्चिम जानेछौँ। Thank you.
हस्, यहाँलाई सफलताको धेरै धेरै शुभकामना।
आज पलजीले किन ढाका टोपी लगाएर आउनुभएको छ स्पेसल?
होइन, आज यस्तो मेरा अग्रज आर्टिस्टहरू आउँदै हुनुहुन्थ्यो,
होइन, बिहान पनि लगाउनु भएको छ।
त्यही त आउँदै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर आउँदै हुनुहुन्छ भनेर चाहिँ मेरो विशेष चाहिँ प्रायोरिटीमा राखेका हाम्रो आमाहरू हुनुहुन्थ्यो। नेपाली चलचित्रका पहिलो हिरोइन नायिका भुवन चन्द आइसकेको थियो होइन, हाम्रो आमा हुनु अहिले, त्यसपछि वसुन्धरा मम्मी आइसकेको थियो, सँगसँगै चैतन्य देवी हाम्रो रङ्गिन चलचित्रका पहिलो हिरोइन चैतन्य देवी म्याम आउनुभएको थियो, आमा आउनुभएको थियो भने रामचन्द्र अधिकारीदेखि लिएर होइन एकदमै विशेष विशेष हाम्रो अग्रज दिग्गज कलाकारहरू आउनुभएको थियो र उहाँहरूको आशीर्वाद लिनलाई ढाकाटोपी लिएर लगाएर आएको।
वाउ, एकदम राम्रो।
पक्कै पनि पल उत्साहित छन् र मैले तपाईँलाई व्यापारको बारेमा बताइसकेको छु। सिनेमाको व्यापार 2 करोड नजिक पुगिसकेको अवस्था छ, अझै माथि त गइ नै हाल्छ भनेपछि यसले एउटा सुखद माहौल चाहिँ क्रिएट गरेको छ। अब यो माहौललाई कसरी अगाडि बढ्छ र यो फिल्मले कति लाइफ टाइम कलेक्सन जम्मा गर्छ त्यो हेर्नको लागि बाँकी छ। तर आबाट आमाले फेरि एकपटक फिल्म इन्डस्ट्रीमा एउटा रौनकता भने फर्काएको छ। पल शाह खुसी छन्, यसका कलाकारहरू निकै खुसी देखिएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा अहिले कलाकारहरूको एउटा आक्रोश सुनिएको छ। त्यो के भन्दा कुनै पनि कलाकारले कुनै पनि पार्टीलाई समर्थन गरेर आफ्नो विचार व्यक्त गर्न पाउँछ, तर आफ्नो पार्टीलाई समर्थन गरेन भन्ने बित्तिकै गाली गलौज गर्नु कहाँसम्म तर्कसङ्गत कुरा हो? लोकतान्त्रिक अभ्यासमा कुनै पनि व्यक्तिले कुनै पनि राजनीतिक दललाई समर्थन गर्न पाउँछ भन्ने खालको बहस सुरु भएको छ र थुप्रै कलाकारहरूले यो विषयमा स्ट्याटस लेखिरहेका छन्। यो कसरी सुरु भयो भन्नुहुन्छ भने मोडल तथा टिकटकर स्मारिका ढकालले एउटा म्युजिक भिडियोमा काम गरिन्। त्यो म्युजिक भिडियो रिलिज नहुँदै उनले प्रष्टीकरण दिएकी छन्। उनले भनेकी छन्, हालै मैले एमाले हुँ म, मलाई एमाले मनपर्छ बोलको म्युजिक भिडियोमा अभिनय गरेको थिएँ। भिडियो छायाङ्कनको बेलामा एक क्लिप अहिले टिकटकमा भाइरल छ। यो क्लिपलाई लिएर स्मारिकालाई निकै गाली गलौज भइरहेको छ र त्यो क्लिप आएपछि स्मारिकाले माफी मागेको हुन्। दर्शकवृन्द, उनले भनेकी छन्, मैले एकदम ठुलो गल्ती गरेँ, हजुरहरूले मलाई गाली गर्नुहुन्छ भन्ने मलाई थाहा छ, अहिले रिग्रेट भइरहेको छ, कहिलेकाहीँ मान्छेबाट गल्ती हुँदो रहेछ। अहिले मैले जुन टिमसँग काम गरेको छु उहाँहरूले मैले पहिला पनि काम गरेको टिम हो, त्यसैले उहाँहरूले बोलाएपछि म गीत एमालेको रहेछ, मैले मेकअप गरिसकेपछि मात्र थाहा पाएँ भनेर उनले भनेकी छन्। तपाईँले एकचोटि भिडियो हेर्नुहोस्।
ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ, किनकि त्यो मेरो एकदम अहिले रिग्रेट भएपछि अब कहिलेकाहीँ गल्ती हुँदो रहेछ क्या मान्छेबाट। मैले त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो त्यो भिडियो गर्दाखेरि पनि होइन। मैले म्युजिक भिडियो आयो किनकि उहाँ जुन टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको मसँग काम गरिरहेको टिमहरू हुनुहुन्थ्यो। अनि म गएँ अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि मैले मेकअप गरिसकेपछि थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन हेर्नु। अनि अब मैले अब त्यो मेकअप गरिसकेको छ अनि फेरि त्यो अब एज अ आर्टिस्ट केही हुँदैन बहिनी, तिमी एज अ आर्टिस्टको गर भनेर उहाँहरूले मजाले भनेपछि ए होला नि त केही हुँदैन भनेर गरिहालेँ होइन। अनि गरिसकेपछि त अनि झन् टेन्सन भयो। अब म घर आएर मैले कति भने दाइहरूलाई, बरु दाइहरू कति खर्च भएको छ म बेहोर्छु, तर त्यो भिडियो हटाइदिनु भन्दा पनि अब भइसक्यो, अब सबै थोक भइसक्यो, त्यस्तो नसोच, केही पनि हुँदैन, तिमीले अब त्यसरी गरेको पनि होइन भन्नुभयो। तर अब त्यो कुरा मलाई थाहा छ नि त, मैले त्यसरी गरेको होइन।
यदि उक्त भिडियो सार्वजनिक भएपछि आफूलाई गाली नगर्न समेत उनले प्रशंसकहरूलाई आग्रह गरेकी छन्। उनले आफू कुनै दलसँग आबद्ध नभएको पनि बताएकी छन्। दर्शकवृन्द, मैले हटाउनु भन्दा पनि उहाँहरूले हटाइदिनुहुन्न, मैले अब के चाहिँ गर्ने, म केही गर्नै सक्दिनँ, त्यही भएर मलाई माफ गरिदिनु होला, कोही पनि नरिसाउनु, मैले जानी जानी गरेको होइन भनेर उनले सार्वजनिक रूपमा भनेकी छन्। दर्शकवृन्द, र यो कुरा आइसकेपछि अहिले अरू कलाकारले मुख खोलेका छन् र उनीहरूले कुनै पनि कलाकारले आफ्नो कुन पार्टीलाई समर्थन गर्ने, कसरी काम गर्ने, कुन पार्टीको गीतमा काम गर्ने भन्ने कुरा उसको व्यक्तिगत कुरा भएकोले गर्दा यसमा आफ्नो पार्टीलाई समर्थन गरेन भन्ने बित्तिकै उसलाई गाली गलौज गर्नु त्यो चाहिँ लोकतान्त्रिक अभ्यास नभएको भन्दै कलाकारहरूले टिप्पणी गरिरहेका छन्। दर्शकवृन्द, यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।